जो प्रेमले सुध्रिँदैन त्यो अरू केहीबाट पनि सुध्रिन सक्दैन। सुकरात। प्रेमले कहिल्यै हडप्दैन, प्रेमले त सधैँभरि दिन्छ। प्रेम जहिल्यै दुःख उठाउन तत्पर हुन्छ। प्रेमी न त क्रोध नै गर्छ न त बदला नै लिन्छ। महात्मा गान्धी। प्रेम नै स्वर्गको मार्ग हो। मनुष्यताको दोस्रो नाम पनि प्रेम नै हो। समस्त प्राणीलाई प्रेम गर्नु नै सच्चा मनुष्यता हो। भगवान गौतम बुद्ध। प्रेम गर्ने छिमेकी टाढा रहेको भाइभन्दा धेरै उत्तम हो। आचार्य चाणक्य। दोस्रो व्यक्तिसँग प्रेम गर्नु आफैसँग प्रेम गरे बराबर हो। इमर्सन। प्रेम आँखाबाट होइन, मनबाट देखिन्छ। सेक्सपियर। एक दुस्रासँग यस्तो प्रेम गर जस्तो एक गाईले सद्योजात बाछीसँग प्रेम गर्छ। अथर्ववेद। मनुष्यलाई आफूतिर आकर्षित गर्ने यो संसारमा यदि कोही अचुक औषधि छ भने त्यो केवल प्रेम हो। महात्मा गान्धी। प्रेमको कुनै जात हुँदैन, कुनै धर्म, विचार, विवेक, राम्रो नराम्रो केही ज्ञान हुँदैन। शरत चन्द्र। कसैसँग पनि अत्यन्त प्रेम नगर या त सर्वथा प्रेमको अभाव पनि हुन नदेऊ, किनकि यी दुईटै नरकका कारण हुन सक्छन्। अतः मध्य स्थित भएर बस। वाल्मीकि रामायण। प्रेम समय र स्थानको सीमाभन्दा धेरै पर छ, त्यो निरङ्कुश छ। स्वामी विवेकानन्द। प्रेम बिना जीवन एउटा यस्तो रुख हो जुन रुखमा न त फूल फुलेका छन् न त फलै फलेका छन्। खलिल जिब्रान। प्रेम बिनाको सौन्दर्य यस्तो फूल हो जुन फूलमा सुगन्ध छैन र जस्तो फल हो जुन फलमा भित्र कुनै पनि बिउ छैन। खलिल जिब्रान। प्रेमको शक्ति लट्ठीको शक्तिभन्दा हजारौँ गुणा प्रभावशाली हुन्छ र स्थायी पनि हुन्छ। महात्मा गान्धी। प्रेमद्वारा नै व्यक्तिलाई एक दुस्राको स्वरूप थाहा हुन्छ। राधा कृष्ण। प्रेम कोयला जस्तै हो जसलाई अनिवार्य चिसो गराउनै पर्छ, नभए त्यसले हृदयलाई जलाउन पनि सक्छ। सेक्सपियर। प्रेम त आत्माबाट हुन्छ, शरीरबाट होइन। भगवती चरण वर्मा। घृणा लडाईँ र झगडालाई जन्म दिन्छ र प्रेमले सबैलाई क्षमा गरिदिन्छ। नीतिवचन। दण्ड दिने अधिकार केवल उसैलाई छ जसले उसलाई प्रेम गरेको छ। रविन्द्रनाथ ठाकुर। प्रेम र वासनामा सुन र सिसा बराबर फरक छ। प्रेमचन्द्र। नमस्कार मित्रवर्ग, म पण्डित मोहन आनन्द घिमिरे। आज मैले तपाईहरूलाई विशेष आदरणीय व्यक्तिहरूले प्रेमका विषयमा आफूले बताउनुभएका केही अनमोल वचन हजुरलाई श्रवण गराइसकेको छु। हजुरको केही अमूल्य सुझाव र सल्लाह भए तल कमेन्ट बक्समा गएर अवश्य पनि हामीहरूलाई सल्लाह र सुझाव दिनुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।